आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कृषि यान्त्रिकरण तथा प्रविधिमा म नारायणी थापाको तर्फबाट। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै यहाँहरूले आफ्नो अनुकूल समय अनुसार हाम्रो युट्युब च्यानल तथा फेसबुक पेज र हाम्रो वेबसाइट मार्फत पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि विभिन्न खेती प्रविधि सम्बन्धी जानकारी लिएर उपस्थित हुनेछौँ। कृषिमा भित्रिएका नयाँ नयाँ प्रविधिका कारण कृषि कार्यहरू सहज र सरल हुँदै गइरहेको त छ नै। त्यसैगरी ज्यादाभन्दा ज्यादा उत्पादन र मुनाफा लिन सक्ने वातावरण पनि बन्दै गइरहेको छ। त्यस्तै एउटा प्रविधि हो आलु खेतीमा भित्रिएको तन्तु प्रजनन प्रविधि अर्थात् टिस्यु कल्चर टेक्नोलोजी। आजको यस कार्यक्रममा हामी तन्तु प्रजनन प्रविधिका विषयमा विस्तृत जानकारी लिएर उपस्थित भएका छौँ, जसलाई प्रश्न पार्नका लागि Apex Biotech and Agroforestry Research Centre Arjundhara 7 खुदुनाबारीका CEO तथा फाउन्डर बायोटेक्नोलोजिस्ट प्रशोधन निरौलासँग गरेका कुराकानी तथा उहाँको रिसर्च सेन्टरमा हुने गरेका कार्यहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। हेरौँ अबको प्रस्तुतिमा यो रिपोर्ट।
उहाँ हुनुहुन्छ Prasodhan Niraula, Expo Biotech and Agri Forestry Research Centre Arjundhara 7 खुदुनाबारीका CEO तथा फाउन्डर। उहाँ देश विदेशमा आलु तथा आलु बाली सम्बन्धी लामो अध्ययन तथा ट्रेनिङ लिएर यही पेसामा नै निरन्तर क्रियाशील हुनुहुन्छ भने हाल उहाँ उक्त विषयमा नै पीएचडी रिसर्चरकै क्रममा हुनुहुन्छ। उहाँको सेन्टरद्वारा आलुको विभिन्न जातका पूर्व मूल बिउ तथा तन्तु प्रजनन प्रविधि मार्फत उत्पादन गरिएका आलुका बेर्ना बिक्री वितरण गर्ने तथा ट्रेनिङहरू पनि दिइने कार्यहरू हुँदै आइरहेको छ। यस तन्तु प्रजनन प्रविधिमा सर्वप्रथम आलुको तन्तु लिइन्छ, तत्पश्चात उक्त आलुको तन्तुमा भाइरस छ या छैन यकिन गर्नका लागि प्रयोगशालामा परीक्षण गरिन्छ। यदि भाइरस छैन भने त्यसलाई कल्चर गर्न सुरु गरिन्छ। यो प्रविधि मार्फत हजारौं बिरुवा उत्पादन गरिन्छ र पूर्व मूल बिउ उत्पादनका लागि टनेलमा सारिन्छ।
यो ल्याबमा चाहिँ तन्तु प्रजनन विधिद्वारा चाहिँ भाइरस फ्री बिउ उत्पादन, पूर्व मूल बिउ उत्पादन गर्ने गरिरहेको छौँ। अब यसको लागि तन्तु प्रजनन विधि भनेको के हो त भन्दा पहिलो सुरु कृषकहरूले एकदम जान्नुपर्ने कुरा भनेको तन्तु भनेको के हो, यो विधिबाट हामीले कस्तो खालको बिउ उत्पादन गर्न सक्छौँ अथवा के हो यसको महत्त्व भन्ने बुझ्नु चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ मलाई। अब हामीले यस टिस्यु कल्चर टेक्नोलोजीको थ्रुबाट चाहिँ आलुबाट हामीले त्यसको तन्तु मेरिस्टिम भन्छ, जसलाई मेरिस्टिम कल्चर लिएर त्यसमा मेरिस्टिम कल्चरमा के हुन्छ भने भाइरस फ्री हुन्छ अरू त्यसमा हामीले भाइरस डिटेक्ट गर्छौँ। यदि भाइरस छ भने त्यो पार्टलाई डिस्कार्ड गरियो, त्यसलाई हटाउने। यदि भाइरस फ्री छ भने अनि मात्र हामीले त्यसलाई चाहिँ फर्दर प्रोसेसिङको लागि ल्याबमा कल्चर गर्ने गर्छौँ।
यसरी भाइरस मुक्त बिरुवा टनेलमा रोपी आएको आलुको दानालाई पूर्व मूल बिउ भनिन्छ।
अब कल्चर गरिसकेपछि चाहिँ त्यसबाट जुन बिरुवा निकाल्छौँ हामीले 5बाट 10, 10, 15, 100, 1000वटा मल्टिप्लाई हुन्छ। हो त्यो बिरुवा चाहिँ अब के गर्छौँ त भने एफिड फ्री टनेलमा हामीले त्यो बिरुवाहरू रोप्ने काम गर्छौँ र त्यो टनेलभित्र एकदमै त्यसलाई चाहिँ स्टरलाइज्ड कन्डिसनमा एफिड फ्री हुनु पर्यो, झिँगा किराहरू छिर्नु भएन, मान्छेहरू भित्र जो पाएले बाहिर आएर छिर्न इन्ट्री हुँदैन। त्यसमा इभन पानी लाउने पनि युभी ट्रिटेड वाटर सिस्टम चाहिँ इरिगेसन गरिन्छ। हो त्यति गरिसकेपछि जुन आएको बिउ छ त्यो बिउ दानालाई चाहिँ हामीले पूर्व मूल बिउ भन्ने गर्छौँ।
यसरी उत्पादन भएको भाइरस पूर्व मूल बिउबाट उत्पादन गरिएको बिउ मात्र गुणस्तर मानिन्छ, जसबाट पहिलो, दोस्रो र तेस्रो चोटि रोपेपछि मात्र उन्नत मूल बिउ उत्पादन हुन्छ र त्यस बिउलाई मात्र खानका लागि रोपिन्छ। रोप्ने विधि: राम्रोसँग 3-4 पटक जति पर्याप्त रूपमा मलखाद पुर्याउनु पर्छ। माटो उठाउने वा उकेर लगाउने माटोमा चिस्यानको व्यवस्थापनमा विशेष ध्यान पुर्याउने, डडुवा रोग आउन नदिनका निमित्त स्प्रे गर्ने जस्तै कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ। सामान्यतया प्रति कट्ठा रोपनी यानि डोके मल यति, डिएपी, पोटास, युरिया भन्ने भन्दा पनि माटोको प्रकार, माटोको विशेषता र माटोको गुण प्रयोगशालामा जाँचेर मात्र मलखाद प्रयोग गर्दा राम्रो हुन्छ, जसमा माटोको पीएच मुख्य भूमिका खेल्ने गर्छ। आलु बालीमा विशेष गरी डडुवाको प्रकोप भएकाले यसको पूर्व तयारी जरुरी रहन्छ। हामीले हुस्सु लाग्ला अनि दबाई स्प्रे गर्छु भन्नुभन्दा पूर्व तयारी गरेको राम्रो मानिन्छ। जस अन्तर्गत दबाई प्रयोग गर्दा पहिलो 15-20 दिनमा, त्यसपछि 30 देखि 35 दिनमा र तेस्रो 50 देखि 55 दिनमा उत्तम मानिन्छ। तर यो दबाई स्प्रे मौसम वातावरण हेरिकन बढाउन या घटाउन पनि सकिन्छ। आलु बालीलाई विशेष ध्यान दिनुपर्ने कुराहरूमा मुख्यतया माटो राम्रो बनाउने, पर्याप्त मल खाद 3 पटक भन्दा माथि दबाई स्प्रे गर्ने, प्रमुख खाद्य तत्त्वमा पर्ने एनपीके, म्याग्नेसियम, सल्फर, क्याल्सियम तथा सुसूक्ष्म तत्त्वमा पर्ने वस्तु जस्तै बोरोन, जिङ्क, आइरन, मोलिबडेनम आदि मल खादको आपूर्ति नहुने गरी समय समयमा स्प्रे गर्नाले सम्पूर्ण बोटको वृद्धि सँगसँगै पर्याप्त मात्रामा आलुको आकार बढ्न जान्छ। आलु बाली लगाउँदा बाली क्यालेन्डर बनाउन पनि उत्तिकै जरुरी हुन्छ। त्यसो गर्नाले कुन दिन स्प्रे गर्ने, कति दिनमा के गर्ने र कतियौं पटक ढुसीनाशक दबाई प्रयोग गर्ने भन्नेदेखि हार्भेस्टिङसम्मको तालिका निर्माण हुन्छ, जुन अति आवश्यक हो एउटा कृषकका लागि।
अब गभर्मेन्ट सेक्टरले चाहिँ अब हाम्रो जस्तो यस्तो टिस्यु कल्चर ल्याबलाई चाहिँ कसरी अथवा आलुको हकमा फर्मल सिड सिस्टमलाई इस्टाब्लिस गर्न चाहिँ कसरी एसिस्ट गर्न सक्छ भने अब हामी 4-5 वटा 6 वटा यस्तो प्राइभेट ल्याबले मात्रै हामी चाहिँ आलुमा पटेटोमा एकदम फर्मल सिड सिस्टम चाहिँ इस्टाब्लिस गर्छौँ भनेर हामी लागि परेर पनि हुँदैन। यसको लागि चाहिँ नगरपालिका स्थानीयदेखि लिएर माथि केन्द्रदेखि नै लिएर एउटा सर्टेन बजेट छुट्टियो भने सपोज एउटा नगरपालिकामा ल यसपालि हामी पूर्वमूल बिउको 5 लाख बराबरको हामी बिउ बाँड्छौँ, एकैचोटि महँगो नपर्ला। हाम्रो उद्देश्य के हो भने बिउलाई 20 रुपियाँको एउटा दाना कोही पनि किन्दैन भनेपछि त्यसलाई कसरी प्राइस रिड्युस गर्न सकिन्छ, कुन हकमा कति बेला मात्रै दाम घट्छ त भन्दा जब बजारमा यत्रो त्यत्रो अभाइलेबल हुन्छ हो। त्यो अवस्था बनाउनको लागि त सुरुमा त केही न केही गभर्मेन्ट सेक्टरले काम त गर्नु पर्यो, कृषि शाखाले सर्टेन बजेटहरू त छुट्याउनु पर्यो। कस्तो भने यो वर्षमा, यो आर्थिक वर्षमा चाहिँ यति पैसा चाहिँ पूर्वमूल बिउबाट बिउ उत्पादनको लागि गर्नुपर्छ है भनेर रातो किताबमा रातो ढड्डामा लेखिएर यदि आयो भने त्यो हुँदा चाहिँ हामीलाई पनि काम गर्न सजिलो हुन्छ। हामी सिड उत्पादकहरू जति पनि छौँ हामी पूर्वमूल बिउ उत्पादन गर्छौँ र यो पूर्वमूल बिउ चाहिँ मार्केटमा कृषकहरूले रोप्नुभयो, कमर्सियली लाउने व्यावसायिक कृषक बिउ उत्पादकहरूले हो, त्यो बिउ अब बजारमा निक्लिन्छ भनिसकेपछि हो त्यसरी जाँदा 2, 4, 5 वर्षमा त केही न केही आयात त घट्छ नि। गत वर्षभन्दा पनि यसपालि आयात घटेको छ किनकि कृषकहरू बढ्नु भएको छ। आलुको आयातै जति छ खाएन आलुको पनि त्यो रेकर्डले के देखाउँछ भने अलिकति घटेकै देखाउँछ। भनेपछि यो घट्दो क्रमलाई चाहिँ अझै पनि न्यून गर्ने हो कि यसको लागि चाहिँ अहिले पनि भारतबाट जुन आइरहेको, बङ्गलादेशबाट आइरहेको यो कुन पुस्ताको भन्ने बिउ हामीलाई थाहा छैन, कुन जेनेरेसनको भन्ने थाहा छैन, कुन जातको भन्ने थाहा छैन भने यो बिउलाई चाहिँ हामीले विश्वास गरेर रोप्नुभन्दा आफ्नै संयन्त्रमा भएको के छ त भनेर आफै क्यालकुलेसन गरेर चाहिँ बिउ उत्पादन गरेर त्यो बिउ चाहिँ यो भेराइटीको हो। सपोज कुफ्री ज्योति हो भने कुफ्री ज्योति तेस्रो पुस्ता, कार्डिनल हो भने कार्डिनल तेस्रो पुस्ता, एमएस हो भने एमएस 42.3 तेस्रो पुस्ता हो। यसरी चाहिँ हामीले कृषक माझ खायन पर्पोजको लागि, बिउ पर्पोजको लागि बाँड्न सक्यौँ भने त्यो वास्तवमै लाभदायक हुन्छ। र यसमा चाहिँ हामी प्राइभेट कम्पनीहरूले मात्रै नसकेर यसमा सरकारी कृषि शाखा, सहकारीहरू यीहरूको कोअर्डिनेसन हुन एकदमै जरुरी छ। अनि मात्रै फर्मल सिड सिस्टम अथवा आलुको बिउमा हामी एक स्टेप दुई स्टेप अघि बढ्न सक्छौँ।
राम्रोसँग बहुवर्षीय योजना बनाई भाइरस मुक्त उन्नत मूल बिउ उत्पादनमा केन्द्र, प्रदेशदेखि सम्पूर्ण स्थानीय निकायले ध्यान पुर्याउने हो भने देश आलुमा आत्मनिर्भर बन्नुका साथै अन्तर्राष्ट्रिय स्तरसम्म निर्यात गरी आम्दानीको दरिलो स्रोत बनाउन सफल हुनेछ।
कृषिमा प्रचुर मात्रामा सम्भावना बोकेको देश हो नेपाल। यदि कृषिमा भित्रेका नयाँ नयाँ टेक्नोलोजी र प्रविधिलाई अपनाउने र वर्षेनी कृषि क्षेत्रमा छुट्याएको सरकारी बजेटको सदुपयोग हुने हो भने दिनहुँ कृषि क्षेत्रमै कार्य गर्नका लागि नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो जग्गा जमिन बाँझो राखेर वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता सायदै पर्दैन थियो होला। यहाँहरूलाई आजको कृषि यान्त्रिकरण तथा प्रविधि कार्यक्रम कस्तो लाग्यो? हामीलाई फोन तथा हाम्रा सामाजिक सञ्जालहरू मार्फत आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हवस् त, आजलाई पनि बिदा दिनुहोस्। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।